र हर्क साम्पाङज्यू
होइन, अहिलेसम्म फिर्ता भएको छैन पुण्य सर।
सुन्नु न।
अब हर्क साम्पाङको 14 लाख भन्दा बढी फलोवर भएको राष्ट्रप्रेमीहरूलाई फलो गरेको पेज चाहिँ अब के फिर्ता नआउने नै सम्भावना देखियो त?
सुन्नु न। उहाँले के मेटाले यही सोच्यो, उहाँले राष्ट्रवादी जागरण फैलाउनु भयो, भविष्यमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन र एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामको विरोध गर्नुहुन्छ, लुसिफरवादीको धज्जी उडाउनुहुन्छ, यही भएर बन्द गरेको।
धेरै रिपोर्ट परेको कारण
के हर्क साम्पाङको फेसबुक बन्द गर्दा उत्पीडित गरिब दुखी रोगीहरूले उपचार पाउँदैनन्, बुलन्द आवाज जाँदैन, राष्ट्रियताको जागरण हुँदैन। वास्तवमा आज तुइन विस्थापित भएर कुनै कारणले दार्चुलामा झोलुङ्गे पुल बन्दैछ भने त्यही फेसबुकको कारणले हो। फेसबुक त उहाँको जीवन थियो, सम्पत्ति थियो, मुटुको टुक्रा थियो। जब तपाईँ फेसबुकबाट हर्क साम्पाङलाई डिलिट गर्नुहुन्छ भने उहाँको आफ्नो भन्नु केही पनि रहँदैन। संसदीय पद भन्दा नि महत्त्वपूर्ण कुरा हो। फेरि हर्क साम्पाङ कस्तो निस्वार्थ हो भने सायद अब यो मेटाले पनि महसुस गर्नुपर्छ। मैले पाएको सूचना यदि झुटो होइन भने उहाँले विज्ञापन जोडेर मोनिटाइज गरेर पैसा पनि लिनु भएको छैन, होइन? उहाँलाई त्यो मतलब पनि छैन। त्यसकारण त्यति निस्वार्थ मान्छे।
होइन, यो त उहाँको डिजिटल सम्पत्ति हो नि, होइन?
डिजिटल सम्पत्ति हो।
अर्को कुरा पुण्य सर, फेसबुक त उडाउन सक्ला, तर उहाँभित्र भएको विचार, राष्ट्रभक्ति चेतना त फेरि कहिले पनि उड्न सक्दैन नि, होइन?
हो नि।
हो।
यो जापानको भ्यागुते बाहिरको टिकटक आइडी हो र उहाँको यो फेसबुक आइडी, यसले त जनतामा एकदमै राम्रो गरी राष्ट्रियताको जनजागरण भरेको छ, चेतना बढाएको छ, लेभल बढाएको छ। जापानको भ्यागुते बाहिरको फेसबुक आइडी के अरे टिकटक आइडी उडाए जस्तो हाँसी मजाकको कुरो हो र यो त सिरियस कुरा हो। अर्को कुरो, मेटाको मार्क जुकरबर्ग, जहाँ नेपाली इन्टरप्रेटरले पनि काम गरिरहेछ अहिले, र नेपालीलाई मोनिटाइज पनि दिएको छ।
फेसबुक पेज त उडाउन सक्लान् विरोधीहरूले, तर उहाँको विचार उडाउन सक्दैन।
विचार उडाउन सक्दैनन्, तर क्षति पोहोर्लान्, फेरि त्यो रिकभर होला। म मेटालाई के अनुरोध गर्छु भने अहिले तपाईँहरूसँग नेपाली इन्टरप्रेटर छ, प्रशस्त अश्लीलता बोधक भिडियोहरू आइरहेको छ, त्यसमा तपाईँहरू त्यस्तो पेजलाई सस्पेन्ड गर्नुहुन्न, कारवाही गर्नुहुन्न। तर एमसिसी विरुद्ध जनचेतना फैलाएको र देशमा जागरण ल्याएको, सामाजिक काम गरेको, राम्रो काम गरेको, कुनै स्ल्याङ वर्ड प्रयोग नगरेको, अश्लीलता नफैलाएको भएर फेसबुकमा उहाँलाई कारवाही गरेको। अर्को कुरो, त्यहाँ जुरी होला नि, टिम होला नि, त्यो न्यायिक टिम जसरी उजुरी परेपछि छानबिन हुन्छ कि त्यत्तिकै बन्द गरिदिने? उजुरी लाखौँ पर्ला सज्जन मान्छे विरुद्ध पनि, अनि उजुरी पर्यो भन्दैमा सस्पेन्ड हान्ने यो हुनै सक्दैन। त्यो उजुरी उप छानबिन हुन्छ। अर्को कुरो, मेटा आफैले पनि फेसबुक सानै एमाउन्टमा भए पनि उसको लागि खरबौँ ट्रिलियन्स अफ डलरको कारोबार हुने संस्थामा केही करोडको व्यापार त हर्क साम्पाङले पनि बढाइदिनु भएको थियो, त्यसलाई किन अवरुद्ध गरेको? त्यसकारण यहाँ धेरै कुरा छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो छ। त्यसैले हर्क साम्पाङको अहिले जनता के भनिरहेका छन्, धेरै मान्छे रोइरहेका छन्, निराश छन्। उहाँका फ्यान फलोअर शुभचिन्तक सबैले के भनेका छन् भने भगवानसँग प्रार्थना गरेका छन्, प्रयत्न गरेका छन्, IT एक्सपर्टहरू लागेको लागेका छन्, इमेल लेखेका छन् र 24 घन्टा बित्न अब केही समय बाँकी छ, सम्भवतः अब 2 घन्टाभित्र 24 घन्टा बित्छ। र
होइन, कहिले फिर्ता आउला उहाँको? अब के 48 घन्टाभित्र फिर्ता आउने सम्भावना छ?
24 घन्टा।
24देखि 48सम्म कहिले काहीँ उनीहरूले रिभ्यूमा राख्छन् भन्ने कुरा आउँछ।
24 या 48 घन्टाभित्र फिर्ता भएन भने नेपालबाट फेसबुकको बारेमा म यति कुरो भन्छु कि नेपालमा आन्दोलन उठ्न पनि सक्छ।
ए, हर्क साम्पाङको पेज उडेकै कारण पनि फेसबुक विरुद्ध आन्दोलन
हर्क पहिला फेसबुक सुचारू नभए भनेर आन्दोलन गरेनन्, गर्छन् त। र त्यो आन्दोलनले तपाईँको फेसबुक हर्क साम्पाङको 14 लाख भन्दा बढी फलोवर्स भएको फेसबुक अवश्य पनि रिकभर गर्नेछ, त्यसलाई फिर्ता ल्याउनेछ। सबभन्दा गतिलो चिज त बिना आन्दोलन बिना तनाव नै सर्रक्कै त्यो फेसबुक पेज आउँदा राम्रो हुन्छ। होइन भने
भन्नाले हर्क साम्पाङको फेसबुक पुनः रिकभर गर्न, ब्याक फिर्ता ल्याउनको लागि पनि आन्दोलनै हुन सक्छ, नेपाली जनताले आन्दोलन गर्न सक्छ नि।
धरानमा हजारौं मान्छे शान्तिपूर्ण प्रदर्शनको लागि तयार भइसके। माइतीघर मण्डलामा एकाथरी साथीहरू जाँदैछन्, हेर्नुहोस् है, यसको लागि होइन, मेरो त सोलिडारिटी हमेसा हुन्छ।
तपाईँको पनि सहभागिता हुन सक्छ।
उहाँको फेसबुक पेज रिकभर हुनुपर्छ भन्ने बुलन्द आवाज उठाउने म हुँदै हुने।
होइन पुण्य सर, यहाँ त उहाँले लेख्नु भएको थियो कि त्योभन्दा अगाडि चाहिँ बालेनजी अब धेरै बाचापत्र नल्याउनु है, जति ल्याउनु भयो त्यो पुरा गर्नु पहिले, अनि तपाईँ लगायत सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत खोलिदिनु, जनताले त्यही पर्खिरहेछन्। यस्ता यस्ता विषय उठाएर पनि उहाँ विरुद्ध रिपोर्ट परेको हो कि पुण्य सर?
हो, यो कुल मिलाएर
होइन, आज काङ्ग्रेसको बैठकले पनि ठिक छ, मन्त्रीहरूले प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण त सार्वजनिक गर्नुभयो, अब त्यसको स्रोत पनि खुलाइदिनु होला भनेर भन्नुभएको रहेछ।
होइन, हामीले विचार सुन्नु,
भन्नाले काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पनि त्यो निर्णय गरेको रहेछ। हर्क साम्पाङको कुरा र यहाँ कुरो मिल्यो।
यसको फेसबुक चाहिँ वास्तवमा भन्ने हो भने अमेरिकासँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधी छ, एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामको विरोधी छ। हो, एमसीसी र एसपीपी को विरोध गर्दा भोलि जनचेतना फैलिन्छ, किनभने अमेरिकालाई त एमसीसी कार्यान्वयन गर्नु छ, एसपीपी त्यही रूपमा नभए पनि अर्को रूपमा ल्याउनु छ। अब हर्क साम्पाङको फेसबुक त एसपीपी ल्याउने बेलासम्म अथवा त्यही मोडलको कुनै प्रोजेक्ट ल्याउने बेलासम्ममा 2 मिलियन भन्दा बढी पुग्ला, धेरै पब्लिक अवार होलान्, त्यो सम्बन्धी भिडियो आउला, अडियो आउला। एउटा कारण त्यो अन्तर्राष्ट्रिय, राष्ट्रिय कारण, अन्तर्राष्ट्रिय कारण यो कसैले व्याख्या गरेका छैनन्। एसपीपी र एमसीसी को विरोध निरन्तर रूपमा गर्ने पेजहरू अहिले निगरानीमा छन्, धेरै उडिसकेका छन्, होइन? उहाँको पनि त्यसै गरी उडाइएको हुन सक्छ।
तपाईँले हेर्नुभयो भने जनतालाई यही छ, श्रमदान गर्नुहोस्, श्रमदानको संस्कृतिलाई विकास गरिदिनुहोस्, किनभने यसले मान्छेलाई जुटाउने काम गर्छ क्या। नेपाली नेपालीलाई जुटाउने काम श्रमदानले गर्ने भएकोले विकास त गर्छ गर्छ, तर श्रमदानले मान्छेलाई मान्छे जुटाउने काम पनि गर्छ भन्ने कुराहरू हो। अब हर्क साम्पाङजीले हिजो कति सरल ढङ्गले प्रकृति भनेको के हो? हाम्रो शरीर प्रकृति हो, प्रकृतिलाई प्रकृतिसँग दोस्ती हुन्छ। हाम्रो शरीरलाई पनि पानी के पानी खाउँ खाउँ लाग्छ, खाना भात खाउँ खाउँ लाग्छ, अनि हो त्यो भात खाउँ खाउँ लाग्छ। अनि संस्कृति भनेको के? हामीले जे सोच्छौँ त्यो संस्कृति हो। संस्कृति बन्नलाई हजारौँ वर्ष लाग्ला, तर हामी सोचिरहेको हुन्छ नि ठुलोलाई नमस्कार गर्नुपर्छ, त्यो सोचे कि त्यो पहिलेदेखि आएको हो नि त, होइन? तपाईँ संस्कार बस्दै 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 आएको नि त। भगवान् के ऊ देख्ने बित्तिकै यसो गर्छौँ यसो गर्छौँ, मूर्ति देख्ने बित्तिकै त्यो संस्कार आएको हो नि त, होइन? जे सोच्छौँ ए यहाँ चाहिँ हामीले ढोग्नुपर्छ है, श्रद्धा गर्नुपर्छ भने सोच्छौँ नि त तत्काल। अनि पेटमा भोक लाग्यो है, अब भोक लागेपछि खानुपर्छ भन्ने संस्कार छ नि त, होइन? त्यो भएपछि भोक लाग्यो है भन्ने दिमागले सोच्यो, लु खान जाउँ भन्ने भएन। अब यो चाहिँ किन जे सोचिन्छ त्यो संस्कार हो भन्नु कति मिठो छ। अब हामी यो शरीर हो प्रकृति, जे सोचिन्छ त्यो संस्कृति हो, र हाम्रो जीवन निर्वाह गर्नको लागि जे उपाय अपनाइछ त्यो प्रविधि हो। हेर्नुहोस् कति छोटो छ, हेर्नुहोस्, त्यो प्रविधि हो। तिनटैलाई समान ढङ्गले अगाडि बढायो भने जीवन चल्छ। यही हो हर्कवाद। अब एक हप्ताभित्र मेरो पुस्तक निक्लिँदैछ, त्यो पुस्तकमा भिन्दै तपाईँसँग बसेर बहस गरौँला। सबै भन्नुहोस् न, जसले आफूलाई प्रकृति ठान्नुहुन्छ, कि म के भन्छु भने प्रकृतिलाई नाङ्गो बनाउनु हुँदैन भन्ने भएर पहाड नाङ्गो भयो भने त्यहाँ लुगा लगाइदिन्छ। कसरी वृक्षारोपण गर्नु भनेको लुगा लगाइदिनु हो क्या त्यो। त्यहाँ त वृक्ष के नाङ्गो पहाड त झर्छ, भुछाइ हुन्छ, अनि त्यहाँ वृक्षारोपण गरेर त्यसलाई हरियो बनाइदिन्छ, होइन, हराभरा बनाउँछ। त्यो भनेको प्रकृतिलाई, पहाडलाई लुगा लगाइदिएको। हामी पनि प्रकृति शरीर हो नि, हामी पनि लाज ढाक्नलाई के गर्छौँ? लुगा लगाउँछौँ। जसरी पहाडमा वृक्षारोपण गरेर त्यसलाई लुगा लगाइदिन्छौँ, हामी पनि लगाउँछौँ भने खाने मात्रै होइन, लगाउने कुरा पनि यससँग सम्बन्धित भएर यी सबै कुराहरूलाई बुझा गर्दाखेरि जीवन सरल ढङ्गले, अहिंसात्मक ढङ्गले चलाउने कुरा हर्कवादले गरेको छ। त्यसैले हामी हिंसामा विश्वास नगरौँ, डाङडुङ गर्ने होइन, सबैलाई सकारात्मक सोचेर सबैका सब राम्रा कुराहरूलाई प्रचार प्रसार गरिदिउँ। त्यसै गरेर हर्क साम्पाङजीलाई प्रोत्साहन गरौँ, अभियानमा लाग्नु भएको छ। सुदन गुरुङजीलाई राजीनामा दे भनेर कराउनु भन्दा पनि के छ तपाईँको त्यो प्रमाणहरू पेस गरिदिनुहोस् न भन्ने सहज ढङ्गले भनौँ। अनि उहाँलाई आफैलाई लाग्ला, ए मेरो प्रमाण मैले ढाँट्न खोजेको रहेछु भनेर एक दिन होला उहाँले होइन मेरो गल्ती नै रहेछ मैले राजीनामा दिएँ भनिदिनु भयो भने हामी यहाँ जुलुस लिएर सडकमा आउनुपर्छ र? पर्दैन नि त। त्यसो भएपछि सबै कुरा सडकमा जुलुस नआइकन समाधान गर्न पनि सक्छौँ। त्यसको लागि हामी नैतिकवान हुनुपर्छ। पहिले हामी नैतिकवान बनाउँ र नेताहरूलाई पनि नैतिकवान बनाउँ, त्यो अभियानमा लागौँ भन्ने मेरो अनुरोध छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अहिले चाहिँ मेचीदेखि महाकालीसम्मको, वृद्धदेखि बुढासम्मको, एक क्लास पढेदेखिको पिएचडी गरेसम्मकाले अहिले अब चाहिँ हर्क साम्पाङको यो रिजल्ट आइसकेपछि हामीले समयमा चिनेनछौँ भन्ने प्रस्ताव लाग्ने मान्छे धेरै छन्।
धेरै छन् है?
हो, समयमा चिनेनछौँ। जे होस्, स्थानीय चुनावमा, प्रदेश चुनावमा र अर्को संसदीय चुनावमा, प्रतिनिधि सभाको चुनावमा धेरै गुणा फरक भएर रिजल्ट आउँछन्। एक दिन हर्क साम्पाङ नेपालको प्रधानमन्त्री हुन्छन्।
पक्का?
पक्का।
धरानको त्यो घर नि भन्नु उहाँको दाजुको हो है, भ्रम नपरोस् होइन।
ए दाजुको
मलाई पनि पहिला भ्रम थियो, एउटा सामान्य घर त हर्क साम्पाङले बनाउन सक्नुहुन्छ भनेको, त्यो पनि उहाँको होइन रहेछ, उहाँको लाउरे खाएको दाजुको रहेछ भन्ने कुरो बुझियो।
बनाउनु भयो होला। हो। ए हजुर
भनेपछि हर्क साम्पाङ जस्तो वैदेशिक रोजगारको लागि इराक थर्ड कन्ट्री गएको व्यक्तिसँग आज आफ्नो घर बनाउने तागत छैन। कहाँबाट यी मन्त्रीहरू, यी अहिले धन्दा सेठ टाइपका सांसदहरूसँग यो औला दौला रातारात महँगा महँगा गाडी, महँगा महँगा अपार्टमेन्ट, गाडी घोडा, हिरा मोती मणि माणिक्य पयलपुर सुन कहाँबाट आयो?
एकदम हो,
जग्गा जमिन भूमि सुधारको मापदण्डभन्दा विपरीत कहाँबाट आयो?
हिरा मोती हो,
स्याबास हर्क साम्पाङज्यू, क्या बात! आफ्नो सम्पत्ति सार्वजनिक गरेर तपाईँले एउटा मानक र मूल्य स्थापित गर्नुभएको छ। त्यसो त भिक्टर ह्युगोको एउटा भनाइ छ, गरिब हुनु अभिशाप होइन, तर गरिब भएर जन्मिएर गरिबीमै मर्नु चाहिँ त्यो एक प्रकारको
एकदम हो, अभिशाप हो, अपराध नै जस्तो भनौँ न, हो,
ठुलो ठुलो गल्ती हो। तर त्योभन्दा पनि महागल्ती, महा अपराध, भयानक अपराध चाहिँ अनियमित तरिकाले लुटपाट गरेर, चोरेर, लुटेर, काटेर, कुटेर धन कमाउनु चाहिँ गरिब हुनुभन्दा कैयौँ गुणा अपराध हो भनेर भिक्टर ह्युगो, जसलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आफ्नो आदर्श लेखक मान्नुहुन्छ, उहाँले भन्नुभएको छ।
धन कमाउनु,
शासक भइसकेपछि आदर्शमा रहनुपर्छ, मूल्यमा रहनुपर्छ। र आइडल स्टेटमा प्लेटोले त भनेकै छन्, चरित्र, नैतिकता, इमान्दारिता, मूल्य, मान्यताको कसीमा दह्रो खरो जाँचेको व्यक्ति मात्रै आदर्श राज्यको शासक हुन लायक हुन्छ।
लाइक हुन्छ, हो हो,
तपाईँलाई एउटा कुरो भन्छु, हर्क साम्पाङज्यूको अर्को मार्मिक स्ट्याटस पनि यहाँ आएको रहेछ।
ए हजुर,
नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रहिरहन्छ।
एकदम हो,
वाह क्या बात हो नि!
अनि एकदम हो,
वास्तवमा भन्ने हो भने जनता घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका छन्। भोलि मान्छेहरूले सिटामोल खान सकेका छैनन्, चिसो चुलो जल्न सकेको छैन, केटाकेटीहरूको बोर्डिङ फी भर्न सकेको छैन।
तिर्न सकेका छैन, हो,
हरेक बिहान घरबेटीको ढक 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 आवाजले सातो जान्छ मानिसहरूको। महँगीले आकाश छोएको छ, बजार भाउ ह्वात्तै चुलिएको छ, आफूले उत्पादन गरेको फसल, आफूले उत्पादन गरेको खाद्य सामग्री कौडीको मोलमा बेच्नु छ, त्यही सामान किनेर ल्याउँदाखेरि हिरा सुन सरह महँगो छ। कृषिमा हामी आत्मनिर्भर छैनौँ, तर यो देशमा नेता भनाउँदाहरू, बिचौलिया भनाउँदाहरू दिन दुगुना रात चौगुनाको दरले एकदमै फस्टाएका छन्। हिजो नेपो बेबी, नेपो किड्स भनेर अरूलाई गाली गर्ने, अर्काको घर जलाउनेहरूसँग आज त औला दौला अरबौँको नगद रहेछ, अरबौँ करोडौँ पैसा सम्पत्ति रहेछ, गाडी घोडा महल।
टन्नै देखियो, हो। होइन, पानी बाँड्नेसँग तपाईँको बियर बेच्ने भन्दा बढी पैसा देखियो नि त नि।
म आउँछु, सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु। यस्ता मन्त्री जसको बुवा पहिला भरिया काम गर्नुहुन्थ्यो, भरिया भने के, बिहान बेलुका ह्यान्ड टु माउथ भन्छ नि, हात मुख जोड्न, ताउलोमा चाउलो पकाउन समस्या भएपछि मान्छेले बाध्य भएर धोतीको सिङ र घुँडाको पिङ हुँदा पनि भारी बोक्न विवश हुन्छ।
एकदम हो, भारी बोक्ने हो, भारी बोक्छन्, एकदम हो,
हो, त्यस्तो नाजुक हालतको व्यक्ति, रहस्यमय व्यक्ति, क्लबहरूमा डान्स गर्ने, डिस्को डान्स गर्ने व्यक्तिसँग आज नेपाल सरकारको भूमि सुधारको मापदण्ड विपरीत पहाडमा 170 रोपनी भन्दा बढी राख्न पाइँदैन जग्गा भनेको छ, तर नेपाल सरकारको मापदण्ड विपरीत उसँग हुन्छ 230 रोपनी जग्गा।
मापदण्डभन्दा धेरै पाइएन, हो।
त्यो होइन, सुन्नुहोस् न, त्यो कसको नाममा खरिद गरेको छ के छ त्यो त पारदर्शी होला।
त्यसमा बाजेको जग्गा पनि भन्ने कुरा आयो नि त।
अब कहाँ गएर धनकुटा भोजपुरतिर जग्गा किने अवस्था छ, सुन्नुहोस्।
धनकुटामा त्यही त भने,
अब अर्को करोडौँको सेयर, महँगो गाडी, लग्जरी विलासी महल कहाँबाट आउँछ यो, होइन?
त्यही त।
मेरो विचारमा हर्क साम्पाङले छक्क परेर त्यो लेखन लेखेको बाध्य
हर्क साम्पाङ छक्क परे यो मन्त्रीहरूको विवरण देखेर।
मेरो विचारमा हो, किनभने धेरै नागरिकले छक्क परेका छन्, म छक्क परेको छैन, प्रायः छ।
अहो,
किनभने मलाई थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा धनी धनाढ्य नै छन्, प्रोफेसर मान्छेमा म
हर्क साम्पाङलाई थाहा थिएन होला त त्यसमा धनी मान्छे छ भन्ने कुरो।
no, I don't think so. Harka Sampang त यति जनतामा भिजेको व्यक्ति हो त्यो, उसले चाहिँ यति गरिबीमा काम गरेको छ धर्क, त्यो यति सडनली यो ढ्याक देख्दाखेरि उसले त्यो पक्कै पनि यतिसम्म आशा गरेको थिएन। अब उसले देखेपछि उसले नेचुरली कमेन्ट त गर्यो उसले।
भने हर्क साम्पाङले आशा गरेका थिएनन् मन्त्रीहरूको यति सम्पत्ति होला भनेर।
मेरो विचारमा आशा गरेको थिएन, किन उनले सायद राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो पार्टी हो त्यो भने विश्लेषण गरिसकेका थिएन कि उनलाई खायो कि प्रतिद्वन्द्वी बालन शाहले अब कहीँ उ गरेको छ, कहीँ के गरेको छ, प्रतिद्वन्द्वी हिसाबले उ गर्यो। तर अरू पार्टीभन्दा स्वतन्त्र पार्टीमा फरक के छ भन्दाखेरि यिनी प्रोफेसनल थिए, यिनीमा चाहिँ पैसा कमाएका व्यक्ति छन् त्यहाँ। मैले भने पहिले इलेक्सनमा त भनेको थिएँ, अघिल्लो इलेक्सनमा यिनले आफ्नै पैसा खर्च गरेर पनि जितेका छन् भनेको थिएँ मैले मिडियामा बार बार भनेको थिएँ।
हो।
त्योमा थाहा थियो यिनी सबै प्रोफेसनल छन्।
भनेपछि जस्तो हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग टक्कर लिने खोज्थे अलिकति अगाडि, अहिले हर्क साम्पाङले आफूले बुझे होला नि, बाफ्रे हर्क साम्पाङको मेरो श्रम संस्कृति पार्टीको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो कत्रो ठुलो ग्याप रहेछ, खाडल रहेछ, मैले कुनै पनि हालतमा कम्पिटिसन गर्न नसक्ने पार्टी पो रहेछ यो त, सम्पत्तिको हिसाबले त यो त धेरै माथि रहेछ, म त केही न केही, मेरो त 2-4 लाख पनि छैन मेरो पार्टीको नाममा, यो यसको त व्यक्ति यदि धनी छ भने पार्टी कति धनी होला भन्ने त मनमा पर्यो हर्क साम्पाङको।
त्यो उसको स्ट्रेङ्थ त्यही हो, हर्क साम्पाङको स्ट्रेङ्थ त्यही हो, उसको शक्ति त्यही हो। भने पैसाको शक्तिले मात्रै के हुँदैन, उसको त त्यो त्यही छ कि म त तल्लो स्तरको हुँ, म जनताको हुँ, म जनतामा भिजेको छु, म ग्रासरुटको व्यक्ति हुँ, त्यो चाहिँ नि मेरो स्ट्रेङ्थ यहाँ छ, यिनको पैसाको स्ट्रेङ्थ होला, मेरो स्ट्रेङ्थ यहाँ, त्यो उसको त शक्ति हो त। त्यो हर्क साम्पाङ आफ्नो त्यहाँ कमजोर बन्न ठान्दैन, पक्कै हो पैसा उनीमा कम छ, तर हेर देख्यौ उनको यत्रो छ, हामी त यहाँ गरिब छौँ, तर हामी चाहिँ लड्न सक्छौँ भने त्यो कि उनले त्यसै पो क्याम्पेन गर्छ। त्यहाँदेखि हर्क साम्पाङलाई यो देखेर ओ म त के गर्ने गर्न सक्दिनँ भने कहाँ पर्थ्यो, उल्टो हुन्छ। उसले त अब हामी झन् जनताको आवाज बोल्नु त हामी पो रहेछौँ त, यिनीहरू होइनन्, यिनीहरू त धनी धनाढ्यको आवाज बोल्दा रहेछन् भने त्यो अब त्यो क्याम्पेन गर्छ हर्क साम्पाङले। म त जनताको धरतीको माटोको गर्ने म, यिनीहरू त माथि पैसै पैसाको तुजुक रहेछ यिनीहरू त भने त्यो हिसाबले चल्छ। त्यो हर्क साम्पाङले यसले चाहिँ कमजोर बनाउँदैन, कहाँ कमजोर, झन् बलियो बनाउँछ यसलाई।
कमजोरी ठान्दैन यसलाई।
म नेपालीहरूमा देख्छु नि, त्यो सबैलाई पोजिटिभ वेमा राम्रो गर्नको लागि र लाइफ बचाउनको लागि चाहिँ मैले देखेको चाहिँ हाम्रो रुटबाट आएको एउटा यस्तो मान्छे चाहिएको छ जसले दुखी पीडित गरिबलाई बुझ्छ। र majority of our Nepali community working class र मिडल क्लास र अलिक तलै क्लासका छन् नि त, उहाँहरूलाई कसले बुझ्ने त?
हो हो।
उहाँहरूलाई बुझ्ने यस्तो मान्छे चाहिन्छ जसले चाहिँ देशलाई पनि बचाउँछ, लाइफ पनि बचाउँछ, पोजिटिभ इम्प्याक्ट दिन सक्छ।
हो।
सो मेरो लागि चाहिँ साइकोलोजिकली असेसमेन्ट गर्दाखेरि चाहिँ अहिलेको लागि म हर्क साम्पाङजीलाई मैले पाएपछि अब नेपाल जान्छु म भनेर त्यो आँट आयो।
ए ओके, सो तपाईँ धरान पुगेर उहाँलाई भेट्नुभयो, इन्टरेक्ट गर्नुभयो, के के कुराकानी भयो हर्क साम्पाङसँग तपाईँको?
या एकदम या एकछिन त बोल्न सकिनँ म, एकदमै आँखा रसायो, किनभने जो मान्छेलाई मैले हेरेँ देखेँ, जोसँग म एकदमै इन्सपायर्ड भएँ नि, आफू पनि अब म गर्न सक्छु, नेपालीहरूलाई झन् गर्न सक्छु म, किनभने यस्तो लिडर आयो भने त मेन्टल हेल्थै राम्रो भएर जान्छ कि। अनि जब उहाँलाई प्रत्यक्ष देखेँ नि, एकदमै मुटु रसा, एकदमै मुटुमै मलाई खुसी आयो। अनि उहाँलाई मैले मेन्टल हेल्थको कुरा भनेँ, हर्कजी तपाईँ आउनै पर्छ, जसरी हुन्छ तपाईँ हामीमा हाम्रो लाइफमा आउनै पर्छ, किनभने देश बाँच्ने चान्स र देशलाई यो डिप्रेसिभ स्टेटबाट निकाल्न उहाँ नै हो भनेर मैले भनेँ। And I told him we need him, I need him.
So what was his reaction or response?
उहाँले बुझ्नुहुन्छ नि त, किनभने उहाँले त त्यो लेभलमा त्यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु देख्नु भएको छ।
हो हो।
माटोलाई महसुस गर्ने मान्छेले त्यो पीडा बुझिरहेको छ। जब हामी जस्तो मान्छेले भन्छौँ, उहाँमा झन् विश्वास पनि आयो कि जस्तो लाग्छ कि हामी मिलेर देशलाई बचाउनु पर्छ। र हामी जस्तो मान्छे यदि अस्ट्रेलिया छोडेर यहाँ आउन सक्छौँ उहाँमा विश्वास गरेर भनेपछि उहाँ चाहिँ अझ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ। र उहाँको आँखामा मैले देखेँ कि हामीले बुझेछौँ जस्तो उहाँलाई फिल भयो जस्तो लाग्छ कि मलाई।
ओके, उहाँले चाहिँ तपाईँलाई के प्रतिक्रिया दिनुभयो? Thank you दिदी आउनुभयो भनेर भन्नुभयो अथवा?
भन्नुभयो नि, कस्तो राम्रोसँग भन्नुभयो, हामीलाई रेक्ते गरिदिनु भयो होइन, कुरा गऱ्यौँ र मेन्टल हेल्थ उहाँले भन्नुहुन्छ म बुझ्छु, गर्छु पनि भन्नुहुन्छ।
ए
यत्तिकै भन्दैनन् कि हर्कजी जस्तो मान्छेहरूले, सक्ने मान्छेले गर्छु भन्छ कि। अनि त्यो मैले उहाँको आँखा, उहाँको बडी ल्याङ्ग्वेजमा देखेँ र मलाई विश्वास छ कि त्यतिसम्म मलाई विश्वास छ। यो करियर गरेको 26 वर्ष भयो, कसैले मलाई आँखामा हेरेर म गर्न सक्छु भन्छ नि, that is the one for me.
र उहाँमा त्यो आत्मविश्वास तपाईँले देख्नुभयो?
एकदम उहाँलाई देखेपछि मैले पनि कुनै कुनै म आफूमा डाउट हुन्छ नि, त्यो पनि मेरो त्यो दिमागबाट गयो कि, किनभने त्यस्तो लिडर पायो भने हाम्रो रोल मोडल, हाम्रो फादर फिगर, हाम्रो भनौँ न परिवार फिगर, यस्तो मान्छे आयो भने हामी त बाँच्न सक्छौँ के भाइ।
सबैले त्यो पोजिटिभिटी पाउने छन् नि त। मेन्टल हेल्थ भनेको त्यो त हो नि।
यो मामिलामा त मलाई हर्क साम्पाङलाई पो सलाम गर्न मन लाग्यो। जिते हर्क साम्पाङले पूर्वबाट होइन, धरानबाट, तर जिते लगत्तै दार्चुलामा महाकालीको बोर्डरमा चाहिँ तपाईँको तुइन रिप्लेस गरेर त्यहाँ पुल बनाउनको लागि मान्छे खटाए, उनले बोले अनुरूपको मान्छे खटाए, सर्वे गर्न पठाए होइन, अब हामी बनाउँछौँ पनि भन्दैछन् के।
100%।
हेर्नुहोस् त, यता मान्छे जितेर आएका मान्छेहरूलाई चासो छैन, तर हर्क साम्पाङले जम्मा 3 सिट जिते होइन, होइन जम्मा 7 सिट उनको होइन, तैपनि उनी पश्चिम करिडोरमा गइसके, पुगिसके क्या।
चासो छैन, हो नि, गइसक्यो।
भनेपछि हर्क साम्पाङले चाहिँ जस राष्ट्रियताको मामलामा कसैसँग सम्झौता गर्दैनन् भन्ने कुरा एकपटक फेरि पनि प्रमाणित भएको छ कि
एकदम एकदम 100%। फेरि मान्छेले चाहिँ त्यस्ता मानवीय पक्षबाट एकदमै महत्त्वका साथ उहाँलाई धन्यवाद ज्ञापन गरेका छन्। उहाँ हर्क साम्पाङ
फेरि दानवहरू पनि रहेछन् भने त्यहाँ सर्वे गर्नु गएको मान्छेहरू बिचरा कहाँ मिटिङ गरिरहेको ठाउँमा रक्सीका भाँडाकुँडा ल्याएर, मासुका भाँडाकुँडा ल्याएर तपाईँको एआई फोटो बनाएर बदनाम गर्न थालिसके।
गर्छन् नि। अब आफै त्यो आकण्ठ जाँडको घ्याम्पोमा डुब्ने र मासुका चोक्टामा बिक्नेहरूले उल्टै हर्क साम्पाङज्यूका देशभक्त क्याडर लिडर, नेता कार्यकर्ता, ठुला र साना श्रमदाताको बदनाम गरेको पनि देखियो। तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हामीले सुरुदेखि नै के भनेका छौँ भने हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहेको हर्क साम्पाङ पूर्वमा उदाएको त्यो घाम हो जसले पश्चिममा पनि उज्यालो छरिरहेको छ। उहाँलाई देश दुख्यो, उहाँलाई कालापानी दुख्यो, लिपुलेक दुख्यो, लिम्पियाधुरा दुख्यो, एमसिसी नेपालको हितमा छैन भन्ने उहाँले स्पष्ट भन्नु, एसपीपी सम्झौता गरिसकेपछि नेपालमा बम गोला बर्सिएला, बरु बङ्कर खन्ने बजेट पनि व्यवस्था गर भनेर उहाँले सजग गराउनु भयो। असल प्रतिपक्ष भनेको उहाँ हुनुहुँदो रहेछ र कालापानी, लिपुलेक, लिम्पियाधुराको कथा जोडिएको दार्चुला क्षेत्रमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्न देश विदेशका जम्मै मानवतावादी देशभक्त साथीभाइहरूले जसरी उदारताका साथ सहयोग गर्नुभएको छ, मैले पनि यथाशक्य सहयोग गर्छु, सोचिरहेको छु, मैले पनि त्यो गर्दैछु। र त्यो गर्नुको अर्थ केवल मानवता मात्रै होइन है, मानवता त हो नै, त्यो बाहेक त्यहाँको जनताको दुःख दर्दमा मलम लगाउने बाहेक उहाँको अर्को एउटा रणनीतिक उद्देश्य छ, त्यो भनेको नेपालको अविभाज्य भूगोल हो। त्यहाँ हामी तुइन विस्थापित गरेर हामीले झोलुङ्गे पुल हाल्दा धारचुलावालालाई, उत्तराखण्डलाई, त्यहाँको सरकारलाई सोध्नु पर्दैन, हामी हाम्रो भूगोलभित्र हाम्रो तुइन विस्थापित गर्न र झोलुङ्गे पुल हाल्न स्वतन्त्र छौँ भन्ने सन्देश दिने र बालेन शाहलाई पनि ल गर, तिमी सत्तामा बसेर चक्काचौध गर्ने, ठुला कुरा गर्ने होइन। हामी प्रतिपक्ष बेन्चबाट सांसद पदको औपचारिक शपथ नलिँदै यो कदम उठाइसकेका छौँ, तिमीले के गर्छौ भन्ने करारी जवाफ पनि हो यो।
तपाईँको यो देशमा राम्रो गर्नेलाई नै फेरि खुट्टा तान्दो रहेछन् होइन, ऊ भीम उपाध्यायहरू खुट्टा तान्दैछन्, गिटी कुटेर हुँदैन भन्दैछ।
अर्कै हवलदार बनिहाल्छन्।
मानवता भन्ने कुरा हर्क साम्पाङजीसँग छ, त्यही भएर उहाँ जानुभयो। उहाँ धरानमै हुँदाखेरि पनि उहाँले पहिले बोल्ने मान्छे विरोध गर्ने उहीँ हो, यहाँ आउने बित्तिकै पनि जानुभयो। तपाईँलाई मैले के भने हिजो अस्ति भने, हेर्नुहोस् है, हाम्रो नेपालको सन्दर्भ के छ भने नि, विकासको बजेट काठमाडौँमा धेरै खर्च हुन्छ, सुदूरपश्चिममा धेरै पछि अलिअलि जान्छ क्या। त्यो भनेको के भने सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्थ्यो, सूर्य पनि अस्ताउन मात्रै भनेको मतलब के त भन्दा अन्तिममा गयो त्यहाँ जाने। तर हर्क साम्पाङ हेर्नुहोस् त, चुनाव जित्ने बित्तिकै ल है त्यहाँनिर तुइन हटाएर झोलिङ्गे पुल बनाउनु पर्छ भने साथीहरू पठाउनु भयो भने सूर्यभन्दा पनि फास्ट भने त्यो कुराहरूले गर्दाखेरि के भनेको छु भने अब त मैले यो 7जना जित्नुभएको सप्तऋषि हुनुहुन्छ, सप्तऋषिको कुरा त सुन्नु पऱ्यो नि मान्छेले त। त्यसैले सप्तऋषिले हर्कवाद लिएर गएपछि त्यो हर्क साम्पाङले यसो स्यालेट ठोकेर ल यो बादलाई हामीले अनुसरण गऱ्यौँ भने अहिले प्रचार प्रसार फेजमा छ, पाँचौँ चरणमा छ अहिले हर्कवाद, तर त्यो छैठौँ चरणमा पुगेपछि पुरा हुन्छ। त्यो चाहिँ के भने नीतिमा, पोलिसीमा, संविधानमा एडप्ट के गर्यो भने त्यो गर्नलाई के हुन्छ नि अरू पार्टीहरूले त्यसलाई एडप्ट गर्नु पऱ्यो। जसरी मार्क्सवाद विभिन्न विश्वका विभिन्न देशहरूले अपनाएको छ नि त, त्यसैले हर्कवाद पनि अब हामी पहिले त नेपालमा अपनाउँ, त्यसपछि भारतले पनि अपनाउन सक्ला, भुटानले अपनाउन सक्ला, अथवा अरू देशले अपनाउन सक्ला। त्यसले हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय सम्पत्ति बनाउनु पऱ्यो क्या। यो सम्पत्ति तपाईँ मिडियाको पनि हो, हामी बौद्धिक हजुर मार्क्सवाद, लेनिनवाद अथवा माओवाद जुन थियो नि, त्यसै गरी हामीले यसलाई हर्कवादलाई विश्वव्यापीकरण गर्नुपर्ने छ। विश्वका सबै युनिभर्सिटीहरूमा हर्कवाद पनि कोर्समा राख्नु पऱ्यो कि पढाउनु। पहिले त हाम्रो नेपालको स्कुलमा एक क्लासदेखि हामी भन्छौँ नि 7-8 क्लास 9 क्लासको कोर्समा सामाजिक शिक्षा पढाउँदाखेरि हर्कवादले के गरिरहेछ त भन्ने कुरा चाहिँ त्यो कुरा कोर्समा राख्नु लगाउनु पर्यो, लबिङ गर्नु पर्यो, युनिभर्सिटीका कोर्सहरूमा राख्नु पर्यो, यसको लागि सेमिनारहरू हुनु पर्यो, कार्यपत्र जर्नलहरू निकाल्नु पर्यो। मैले त के भनिरहेको छु भने अहिले हर्कवाद निक्लिँदैछ, भोलि पर्सि यो हर्कवादलाई पुष्टि गर्न धेरै इक्जाम्पलहरू चाहिन्छ क्या, धेरै प्रमाणहरू चाहिन्छ। त्यो चाहिँ काम गरेर देखाउनु पर्यो। त्यो कामहरूको अनुभवको इक्जाम्पलहरू, अनुभवी के अरे जुन आनुभाविक भन्छ शब्द भन्छ क्या त्यो उसमा, तपाईँले आनुभाविक इक्जाम्पलहरू के छ त भनेर धेरैभन्दा धेरै भने पुष्टि हुन्छ। अहिले मसँग 4-5 वटा छन्, उहाँले गरेको अघि पनि मैले भनेँ, तर अब थप एउटा भिन्दै 50-60 वटाको आनुभाविक इक्जाम्पलहरूको पुस्तक निकाल्ने। त्यस पछाडि स्थानीय सरकारको लागि हर्कवाद कस्तो हुनुपर्छ त, किन स्थानीय सरकारको आफ्नै किसिमको अधिकार छ, स्थानीय सरकारले हर्कवाद कसरी प्रयोग गर्ने भनेर स्थानीय सरकारको लागि हर्कवाद भनेर हामी त्यो किताब पनि तयार गर्दैछौँ। भनेपछि एकाडेमिक रूपमा गर्नुपर्ने कुराहरूमा हामी साथ दिन तयार छौँ। मिडिया पनि तपाईँहरू साथ दिन आइरहनु, यत्रो मिहिनेत गरेर आइरहनु भएको छ। त्यसैले म मिडियाकर्मीहरूलाई के भन्छु भने तपाईँहरूले जुन काम गर्दै हुन्छ हर्कवादलाई अगाडि बढाउनको लागि
अब विभिन्न तहमा हर्कवाद के हो भनेर बुझाउने प्रयास हुन्छ।
हजुर त्यही त। अनि तपाईँ विभिन्न तह तपाईँले हेर्नुभयो भने विशेष गरेर प्रदेश र सङ्घको त एकै रङको हुन्छ, तर स्थानीय सरकारलाई अलिक बढी अधिकार दिनुपर्छ भन्छ नि। हामी के भन्छ भने जल जमिनमा होइन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ भन्ने छ नि त। त्यसैको आधारमा जन्मिएको हर्कवाद पनि तपाईँले हेर्नुभयो भने जल जमिन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ जुन हामी मागिरहेको छौँ, त्यसलाई एडप्ट गरेको छ हर्कवादले। त्यसपछि स्थानीय कुराको खोला नालाको हिसाब किताब अथवा त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा अहिले तपाईँ रोसी खोलामा आउँदाखेरि हेर्नु होला नि, काठमाडौँ आउने मान्छे त्यहाँ कति भएको छ, त्यहाँ त दोहन गरेको हो नि त। प्रकृतिको दोहन गर्दा के भयो? हर्कजीले के भन्छ, प्रकृतिको दोहन नहोस्, संस्कृतिको पनि सम्मान होस्, तर प्रविधिको प्रयोग गरेर मान्छेको जीवन सुख होस्। अनि कति राम्रो कुरा हो। यसलाई यो कुरालाई प्रयोग गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि हर्कवादलाई अलिकति अझै हामीले केही तत्त्वहरू हुन्छ नि, जस्तै एउटा मानव बन्नलाई, म विजय मिश्र बन्नलाई टाउको चाहियो, हात चाहियो, खुट्टा चाहियो, अनि बल्ल एउटा मानवको आकृति बन्छ। त्यसैले एउटा वाद बन्न पनि त्यसमा केही तत्त्वहरू हुन्छ, केही एलिमेन्टहरू हुन्छ होइन। त्यो एलिमेन्टहरू मिलेर बनाउने क्रममा केही एक दुईवटा शाखाहरू, मूल एलिमेन्टहरू त भइसकेको छ, अझै केही शाखाहरू चाहिएको छ। त्यसको लागि उहाँसँग सल्लाह भएको छ, उहाँले हेर्दै हुन्छ, अध्ययन गर्दै हुन्छ अहिले। र त्यसमा उहाँसँग फेरि बसेर कुराकानी हुन्छ हर्क साम्पाङजीसँग। र त्यसलाई अलिक परिपक्व गरेर त्यसलाई पब्लिस गरिसकेपछि अनि बल्ल के भन्छ भने हामी त भुल भुलैयामा रहेछौँ, विदेशको सिद्धान्त ल्याउने, दलाली पनि विदेशै गर्ने, सिद्धान्त पनि विदेशी ल्याउने, लुगा पनि विदेशी ल्याउने, सबै कुरा विदेशी ल्याउने के भयो क्या यहाँनिर। अनि खानेकुरा चामल पनि विदेशी ल्याउने होइन, अन्नको भण्डार मधेस भनेको छ, तर चामल चाहिँ कहाँबाट ल्याउनुपर्छ? भारतबाट ल्याउनुपर्छ। यसो भएपछि अहिले त तपाईँले देख्नुहुन्छ त्यो मदन कृष्ण हरिवंशले प्याज चाहिँ भारतको, लसुन चाहिँ चाइनाको भनेर न्युजै के अरे गीतै बनाइसकेको छन् होइन, देख्नुभएको छ नि त तपाईँहरूले, कति रमाइलो छ नि त। लसुन ल
सर, यति बेला अब यो अब प्रधानमन्त्रीको रूपमा यति बेला ठ्याक्कै अहिलेको यो एक्ज्याक्ट टाइम हो, शपथ ग्रहणको कार्यक्रम हुँदैछ।
शपथ ग्रहण गर्दै हुन्छ।
धेरैजनाले त्यसलाई आवश्यक छ पनि भने, जस्तो कि बटुकहरू 800 कतिजना शङ्कर पुग्ने 7-8 जना राख्ने भन्ने कुराहरू गरे, पूर्व साइडको कुराहरू गरे, तर धेरैजनाले फेरि नौटङ्की पनि भने। यो आवश्यकता हो कि नौटङ्की हो, के लाग्छ यहाँलाई?
होइन, आफ्नो आफ्नो स्टाइल हो, तर यसमा चाहिँ नि स्टाइल गर्दा अपुरो गर्नु, कुनै पनि पूजा गर्दाखेरि नि एउटा सरदम पुगेन भने त्यो पूजा अशुभ हुन्छ अरे के। तर यहाँ चाहिँ के छ भने नेपालमा 10वटा धर्म छ भन्ने कुरा हामी तथ्याङ्क विभाग नेपाल सरकारको डाटामा छ है। तर उहाँले दुईवटा धर्म मात्रै भन्नु, किराँत धर्मको पनि त्यहाँनिर जसरी बटुकहरू लग्नुभयो, लामाहरू लानुभयो, किराँत धर्मको पनि गुरुहरूलाई लगेर राखिदिनु भएको है। अनि बच्चे त्रिवेणी हुन्छ नि, कति राम्रो हाम्रो तिनवटा खोला मिलेको त्रिवेणीलाई कति महत्त्व दिन्छ नि हामी धार्मिक रूपमा।
त्यो सिलम सागमा लगाइदिनु भएछ, त्यतिमै टार्नु
त्यो लगायो होइन, त्यो त के भने हिजो अस्ति हर्क के अरे हाम्रो उसले रविजीले माफी माग्नुभयो नि, राई र लिम्बूलाई हामीले सामान्य राख्न सकेन हजुर राख्नु भएको है, अनि त्यो राखिदिएर झुकाउनु खोजेको त्यो राखिदिएर अनि मैले हामीले मान्यौँ है, तपाईँहरूलाई चाहिँ यी मात्रै राखे पुग्छ, तपाईँ मक्ख परिहाल्नुहुन्छ भनेको तपाईँ बुझ्नु होला, नझुक्किनु होला है त्यो चाहिँ त्यो राखिदिएर के अरे। तर त्यो राखेर के भने त्यो त राख्नुभयो, त्यहाँ भौतिक रूपमा उपस्थित गराउनु चाहिँ गराउनु त त्यो किराँत समुदायको धर्मको गुरुहरूलाई त्यो चाहिँ हेर्न बाँकी छ, तपाईँहरूले हेर्नु होला। पछि फेरि सकिसकेपछि मैले त्यो भनेको छु, त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर। सुरुवात त राम्रै हो, त्यो राख्नुभयो, उहाँले लगाउनु भयो, सम्मान गर्नुभयो, त्यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। तर त्यो फेरि भौतिक रूपमा त्यहाँ नल्याउने हो भने त फेरि काम छैन। सामान्य पार्टीको कुरा मैले के भने एउटा राष्ट्रिय सभाको सदस्य बाँकी छ नि अहिले त नमोनित गर्न, त्यसमा राई र लिम्बू मात्रै एउटा गरेर देखाउ त अहिले, त्यही एउटा बाँकी छ नि। हिजो अस्ति त्यो कसलाई गर्नु पर्यो, गृहमन्त्रीलाई गर्नु पर्यो, रोकेको छ, होल्ड गरेको छ। अब पहिलो बैठकबाटै त्यो राष्ट्रिय सभाको त्यो एउटा मनोनयन चाहिँ ठ्याक्क राई र लिम्बू मध्ये अस्ति हामीले गल्ती गरेर यहाँ राखेँ हजुर भनेर माफी माग्यो भने त सगुन राखेर माफी माग्ने चलन छ नि त हाम्रो पहिले गाउँघरमा होइन। हो, सगुनको रूपमा राष्ट्रिय सभाको एउटा सदस्यमा राई र लिम्बू मात्रै जसलाई राख्नु सबै राख्नुहोस्, तर एकजना ल्याएर राखिदिनु भयो भने अनि सब राखेर माफी माग्नु भयो भने बल्ल हामीले विश्वास गर्छौँ, नत्र विश्वास नगर्नु होला है, झुक्कल नि फेरि है त। हस् हजुर
तपाईँले एउटा समीक्षा गर्नुभएको थियो क्या, जस्तै चुनाव पछाडिको समीक्षा कार्यक्रममा म बालेन्द्र शाहलाई चाहिँ रवि लामिछानेले प्रधानमन्त्री बन्न दिँदैन भनेर रिपोर्टर्स क्लबमा भन्नुभएको छ। त्यो रेकर्ड हामीसँग अहिले पनि यथावत छ होइन? तर अब त बालेन्द्र शाह प्रधानमन्त्री बने नि।
हो, मैले त्यसको कारण बताएको थिएँ नि तपाईँलाई, के कारणले बन्न दिँदैन। उनको मुद्दा क्लियर भएको छ त आज, अब आइतबार लगायो हेर्नुहोस् है त, त्यहाँनिर तपाईँ हेर्नुभयो नि त्यो मुद्दा उहाँले अदालतमा मुद्दा क्लियर भएर उनी प्रधानमन्त्री हुन योग्य भन्ने कारणले गर्दा भए दिने थिएनन्।
हर्क साम्पाङ घमण्डी, काहीँ नभएको विरोधी, खालि अर्काको विरोध मात्रै गरिबस्छ। अब अहिले सांसद भवनभित्र छिरेर माननीय भएर पनि आफ्नो बानी पिटिक्कै छोड्दैन, महाघमण्डी भनेर सबैले भन्छन् साथीहरू। तर यी गृहमन्त्री सुदन गुरुङ चाहिँ के भएको? यी चाहिँ के भएको त? त्यो लाइनमा बसेको मान्छेलाई त्यसले हात मिलाउनु पर्दैन? त्यही हर्क साम्पाङलाई हेपेर सट्ट लाएर अरूलाई हात मिलाउँदै हिँड्ने कतिसम्मको स्टनबाजी, कतिसम्मको घमण्डी हो त? हर्क साम्पाङ चान्चुने मान्छे होइन नि, श्रम संस्कृति पार्टीको अध्यक्ष हो होइन? श्रम संस्कृति पार्टीको सामान्य माननीय पनि होइन उहाँ। उहाँले यसरी हेप्नु मिल्छ? हिजो अस्तिको दिन त म त पूजा भएर मैले राम्रोसँग भिडियो हेर्नै पाएको थिइनँ कि साथीहरू। कतिसम्मको हेपा हो त यी सुदन गुरुङ भन्ने? एउटा जनजातिभित्रै यस्तो हुन्छ भनेदेखि यो देश कसरी उँभो लाग्छ, कसरी उँभो लाग्छ? उसले चाहिँ के नपाउनेले केरा पाएको बोक्रै सुद्धा खाएको गर्नु थाले हो त अहिले? यस्तो पाराले चाहिँ सुदन गुरुङजी, तपाईँलाई पनि कसैले खेलाइराखेछ, कसैले तपाईँलाई उचालिराखेको छ। त्यो ठाउँमा लगेर पद लगेर राखेको पनि तपाईँलाई त्यसै दिएको होइन नि। तपाईँ जम्मा एसएलसी फेल गरेको मान्छे भनेको मैले सुनिराखेको छु। तपाईँले गृहमन्त्री चलाउन सक्ने खालको हैसियत भएको मान्छे होइन। किनभने यहाँ छ नि, यसमा राजनीतिक घुस्नु त त्यसै छँदैछ। तपाईँलाई हेर्नु न, जो छ नि उज्यालो नेपालको, के हो रे नाम पनि बिर्सिसक्यो हौ मैले त फेरि, हाम्रो दाजु घिसिङ, कुलमान घिसिङ दाईलाई जस्तै छोक रस जति खाएर छोक र जति थुट्ट गर्छ भोलि। यो कुरा याद गर्नु है। तपाईँलाई गृहमन्त्री 4-5 वर्ष खान दिन्छ भनेको दिँदैन। एकैचोटि उफारेर केपी ओली समात भनेर चाहिँ किन आदेश दियो तपाईँलाई? तपाईँको दिमागले त भ्याउँदैन, त्यो हामीलाई थाहा छ। किनभने गाल जति तपाईँलाई, आन्दोलन जति तपाईँको नाममा, आलोचना जति तपाईँको नाममा, राजीनामा माग्न थालिसक्यो। भोलि तपाईँलाई टिक्न दिँदैन। र यहाँ गृहमन्त्री हुने भनेको दुईजना छन्, नाम किन भनिहाल्नु है, त्यो सबैलाई थाहा भएको कुरा हो। र सुदनजी, तपाईँले हर्क साम्पाङलाई हेपेर राम्रो काम चाहिँ गर्नु भएन। एउटा तपाईँमा पनि मानवता भएको भए त्यस्तो चाहिँ गर्दैन थियो होला है। आज म सर्वस्व हो, त्यो जाबोलाई किन गर्ने भने होला। हिजो त तपाईँ पछुताउनु भएको थियो त, हर्क साम्पाङलाई यो देश दिएको भए केही न केही गर्थ्यो, सुशीला कार्कीलाई दिएर ठुलो गल्ती भएछ भन्दै पनि हिँड्ने आफै हो नि। एक थोक बोल्ने एक थोक गर्ने चाहिँ राजसभाहरूको सबै नेतामा भएको छ है, होइन? धेरै कुराहरू आएको छ। के अरे अर्को, सुकुम्बासीमा डोजर चल्यो भनेदेखि म छाती थापिदिन्छु भनेर दुईजनाले बोलेको पनि भिडियो भाइरल भइरहेको छ। गर्नु नसक्ने कुरा बोल्नु हुँदैन, तर हर्क साम्पाङले जो बोल्छ त्यो गर्छ। भोलि यो देश चलाउनु पर्यो भने हर्क साम्पाङले जतिको राम्रो चलाउन सक्ने कोही पनि छैन। बुझिराख्नु होला साथीभाइहरू, एक दिन न एक दिन प्रधानमन्त्री हुने भनेको हर्क साम्पाङ नै हुन्छ क्या यो देशमा। तर राम्रोसँग यो देश सबै युग युगसम्म टेक्ने गरेर टिक्ने गरेर चाहिँ चलाउनुहुन्छ, यो हामीलाई विश्वास छ।
र पनि गर्नुहुन्छ, तर उहाँ खरो बोल्नुहुन्छ, झुट्टो बोल्नु हुँदैन भन्ने त सबैलाई थाहा छ नि त, होइन? झुट्टो बोल्नुहुन्न भन्ने त सबैलाई थाहा छ नि। भन्नु त धेरै थियो साथीहरू, आजलाई यति भए पुग्छ। जय मात्र, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ। आखिर राम्रैसँग नाचेको भिडियो पनि तिमीहरू गाली गर्न आइहाल्छौ, होइन? भगवानको नाममा राखेको फोटोमा पनि, के अरे भिडियोमा पनि, त्यहाँ पनि गाली गर्न आइपुग्छौ। गर, जति गाली गर्न सक्छौ गर। बरौटेहरू।